मलाई यिनीहरू मार्न लाग्यो नि, यिनीहरू यो आफ्नो मान्छेलाई ल्याएर यो सब पुरा यिनीहरूले आएर पऱ्यो एक्कासी मलाई हानी, यसले हानेर अहिले मेरो यस्तो हालत भइरहेको छ होइन। टाइम टाइममा यिनीहरू सिकाउन आउँछ भने आफ्नो मान्छे ल्याएर आउँछ, सिकाउँछु भनेर भन्छ, म सम्झाउँछु, सम्झाउन आयो भनेर भनी अहिले आएर यो हिजो बेलुका धम्की दिने, मार्ने तँलाई मार्छु भनेर धम्की पनि दिन्छ मलाई, रेकर्ड साइड छ। अहिले आएर एक्कासी मलाई हानेर यो मान्छे ल्याउने, यो मान्छे ल्याउने, यो कुटाउने, मलाई बाहिर छलफल गर्नु छ भन्ने बाहिर आएर छोराछोरीलाई मैले रुमभित्र हुलेर आएँ, बाहिर आएर एक्कासी यिनीहरू मलाई कुट्छन्, यो गरी त्यो गरी लाभ गरी रानीले यो बेजन नबकी भनेर भन्छन् यिनीहरू, यसलाई सुरेर राखेका छन् यिनीहरू, सबै मिलेर मलाई कुटिराखेका छन् यिनीहरू, यो आफ्नो मान्छे भनेर। चोट किन मैले आएर मैले यहाँनिर आएँ, म अहिले यहाँनिर आएँ, म एक्कासी त्यसले मलाई हान्नको काम के छ? यो आफ्नो मान्छे गएर सुराएर ल्याउने, मलाई एक्कासी आएर हान्ने, छलफल गर्ने मान्छेले त छलफल गर्ने हो नि त, आएर पटपट लाग्ने, हिजो बेलुका म मार्छु भनेर धम्की दिन्छ, यो फोन गरेर मलाई धम्की दिन्छ, तेरो के गर्छु भनेर भन्छ, अहिले आएर मलाई एक्कासी हान्ने हो यसले, मलाई एक्कासी आएर हान्ने हो।
लाइभमा किन आउँछ जम्मै यहाँ त?
जम्मा होइन, यिनीहरू यसको परिवार सायद मलाई मिलेर पुरै मार्न आँटेका छन् होइन, यिनीहरूको परिवार साथ मिलेर मलाई मार्न आँटेका छन्। मेरो कोही छैन भनेर, यसको सापट्टि लिने मान्छे कोही छैन भनेर यिनीहरू एक्कासी आएर
गल्ती तपाईँको छ क्या माइजू? उसको मात्रै गल्ती नदेखाउनुहोस् के।
मेरो के गल्ती छ? के भने किन गल्ती, के गल्ती छ मेरो? के गल्ती? यिनीहरू जाने हो जाने, यिनीहरू सुर्याउने, यिनीहरू गर्ने। अहिले मलाई एक्कासी मार्छु भनेर धम्की, मसँग सब प्रमाण छ, छलफल गर्न आया भनेर माथिबाट बोलाउँछन्, यो मान्छे ल्याएर आउँछ।
होइन,
अनि मलाई यहाँ न छलफल छ न केही छ, मलाई माथिबाट रुमबाट छोराछोरीलाई भित्र हुलेर आएँ मैले, अनि एक्कासी आएर मलाई एक्कासी हान्छ नि यसले मान्छे सुर्याउने ल्याउने। मलाई दुनियाँले तँलाई यसो भन्यो अरे तँलाई उसो भन्यो, त यस्ती उस्ती भनेर भन्छ, झन् टर्चर गरेर आउने यिनीहरू, मिल्यो भनेर मिडियाहरू पठाउँछन्, झन् टर्चर गरेर आउने यिनीहरूले मलाई। एक्कासी न प्रमाण छ न केही छ, त्यसै आएर एक्कासी हिजो बेलुका राति फोन गरेर मैले त्यो टर्चर गरेर आयो भनेर मैले फोटो अपलोड गरेँ, त्यो डिलिट गरेँ, मैले डिलिट गरेँ। अनि अहिले आएर अझ त छलफल गर्न आऊ, म छलफल गर्न आऊ भने भन्ने यिनीहरू छलफल केही नगर्ने, एक्कासी आएर मलाई एक्कासी सबै जापे जापे हान्ने यो मलाई एक्कासी न कुडो छ न केही छ, त्यत्तिकै हानिहाल्ने मलाई यिनीहरूले, यिनीहरू मार्न खोजेको छ नि।
यो 3 वर्षभित्रमा नि म कुन हालतमा पुग्ने थिएँ होला, तर म जहिले पनि केही नराम्रो सोच्नुभन्दा अगाडि मैले छोरी सम्झिन्थेँ क्या। आउँथ्यो मेरो पनि दिमागमा, कतिचोटि दिमागमा ख्याल आयो। म यहीँ पनि जुन घरमा म बसेँ ऊ जेल परेर अनि आफ्नो बाबुआमासँग गयो। 3 पटक कुर्ताको सल लिएर पङ्खामा लट्किन पनि गएँ क्या। छोरीलाई यता साथीकोमा राखेर, यहाँ ओभनमा राखेर गइसके पछाडि अनि सोचेँ क्या, यस्तो जिन्दगी बाँचेर के काम भन्ने पनि भयो क्या। अनि 3 चोटि गयो तर हिम्मत आएन क्या। फेरि सोचेँ म जिउँदैछु र त मेरो क्यारेक्टरमा औँला उठाउँछन्, म पेटमा बच्चा हुँदै हुँदै म पङ्खामा लट्कियो भने त यिनीहरूले त 100% अर्काको छोरा अर्काको भुँडी बोकेर आएकी थिए, मरिभन्छन् यिनीहरूले त, यसको परिवारले त। किनकि त्यो लेभल त्यति गिरेको परिवार हो क्या। हाम्रो छोरो सोझो देखेर हाम्रो छोरोलाई फसाकी त्यो बच्चा पनि हाम्रो भाइको हो कि होइन, हाम्रो छोराको हो कि होइन भन्ने पापीहरू हुन् क्या। त्यतिसम्म गिरेको परिवार हो क्या, त्यतिसम्म गिरेको नामर्दहरू। बुहारीलाई हेरेसमेन्ट गर्ने, नातिनीलाई हेरेसमेन्ट गर्ने, त्यत्रो हेरेसमेन्ट गर्दाखेरि पनि स्ट्यान्ड लिनुपर्छ नि त एउटा लोग्ने भइसकेपछि, बा त्यस्तो गर्नुहुन्न है भन्दाखेरि एउटा जब मैले कस्तो फिल गरेँ होला, बाउ बिनाको छोरी लिएर हिँड्दाखेरि यति गाह्रो हुँदो रहेछ भन्ने फिल यसको घरमा आएर गरेँ क्या। म एक्लैले हुर्काउँदाखेरि बरु मलाई सेर्ने फिल हुन्थ्यो क्या, मधुको छोरी हो भन्ने त्यो एउटा अलग्गै फिल हुन्थ्यो, किनभने मैले त्यति कष्ट गरेर मेरो छोरीलाई त्यतिसम्म चाहिँ गर्न सक्छु भन्ने घमण्ड हुन्थ्यो क्या। तर सम्बन्धको अगाडि केही नलाग्दो रहेछ क्या, साला सम्बन्ध जोगाउनुपर्छ, यसको परिवारको बेइज्जत गर्दिनँ है, होस् यो कुरा भित्रै लुकाउनुपर्छ भनेर चुपचाप आफ्नो छोरी सारे यहाँ साथीहरूसँग पीडा लुकाएँ, कसैलाई भनक लाग्न दिएन मलाई सुरेशले यस्तो गर्यो भनेर। नानीको प्लेसमेन्टको लागि राखिदिनु भनेर हात जोडेर राखेँ। आफू 5 बजे काममा जान्थे उठेर, नानी उठ्दो रहेछ बिचरा टिभी रुममा, त्यो ससुराले कहिले उसको ब्रेस्ट समाउने रे, कहिले यस्तो साप्रामा समाउने रे। राम्रो नियतको मान्छे हो। त्यस्तो कुराहरू पनि सहेर बसेँ क्या। अनि सोचेँ, बाउ बिना हुर्काएको आमाले, एकल आमाले हुर्काएको छोराछोरीलाई पनि यति गिद्धे नजर गर्दा रहेछन् मान्छेहरू भन्ने सोचेँ क्या। अनि कस्तो नराम्रो फिल गर्छु अहिले चाहिँ होइन। अब ठिकै छ, जे नहुनु थियो भइहाल्यो। अब त झुक्ने होइन कि थुक्ने हो क्या, अब झुक्किँदैन। जति झुक्नु थियो यो 3 वर्षभित्र होइन नि। केस मैले किन नगरेको भने सुमी सापकोटा सिस, मैले किन नगरेको भने जे जस्तो भयो नि मलाई सिन्दुर दिएको मान्छे हो, मेरो श्रीमान हो, होस् गल्ती गर्यो, मेरो बच्चाको आमा, मेरो बच्चाको बाउ हो, जे भए पनि पेटमा बच्चा छ, यस्तो सोच्थेँ क्या म चाहिँ। तर अहिलेसम्म जिन्दगीमा नि कति कति दुःख गरेँ, कस्तो कस्तो पोइन्टहरू आयो होइन। मैले आफूले आफूलाई कमजोरी, यति धेरै कमजोर, यति धेरै जसलाई भेटे पनि आँसु झार्ने चाहिँ म कहिल्यै भइनँ क्या। तर यदि साँच्चीकै भगवान् छन्, म हिन्दू धर्मको कोखबाट जन्मिएको, एउटा हिन्दू धर्मको कोखबाट जन्मिएको मेरी आमा यदि साँच्चीकै भगवान् छन् भने त्यसको परिवारको र त्यसको खती भएको मेरो आँखा अगाडि देख्न पाऊँ क्या। मलाई अरू केही छैन क्या, भगवान्को न्यायालयभन्दा ठुलो केही पनि छैन क्या। अहिले यो बच्चाको बिचल्ली भयो, मेरो बिचल्ली भयो, जेल जस्तो जिन्दगी छ, रिफ्युजी सेन्टरमा न छोरी आउन दिन्छ। अब नेपालको टाइम मिल्दैन, राति राति फोनमा बोल्यो भने कम्प्लेन जान्छ यहाँ, कसरी बसिरहेको छु भन्ने कुरा त तातो पानी तताएर ल्याइदिने मान्छे छैनन् यो बेलामा, कति गाह्रो भइरहेछ तर ठिकै छ। म मेनली भन्ने ठाउँमा राखेको छ क्या मलाई मेनली, बट यिनीहरूले हामीलाई लोकेसनहरू केही पनि दिँदैन क्या। प्लिज मलाई कसैले पनि गिफ्ट नहान्नु, म गिफ्ट पाउनको लागि म आँसु बिकाउन नि आएको होइन, मलाई धेरै पीडा छ, प्लिज मलाई गिफ्ट नहान्नु। यो बेलामा त्यो एउटा हुन्छ नि गिफ्ट हानेर ए मलाई त्यो लाचार नबनाइदिनु प्लिज, बरु मलाई होइन कमेन्ट गर्नु, मेसेज गरेर आश्वासन दिनु। हिजो दुनियाँलाई लड्नुपर्छ हामी छोरी मान्छे भन्ने मान्छे म हो, आज म ढलेँ क्या, म ढलेँ। जहाँ मेरो गल्ती थिएन, जहाँ म निर्दोष थिएँ, त्यहाँ मलाई पटक पटक ढलाइयो। तर पनि म ए पेटमा बच्चा चाहिँ बाँच्नुपर्छ है, म बाँच्नुपर्छ। मेरा बाबुआमा बुढाबुढी छन्,